मन छ, मलाई बचाइदिनुहोस्।
हजुरहरूको सानो सानो सहयोगले मेरो छोरालाई ठिक हुन्छ।
अथाह माया देश तथा विदेशबाट दिनुभयो, त्यसको लागि म धेरै धेरै आभारी छु।
म आर्मी बन्छु पढेर, मलाई आर्मी बन्ने मन छ मम्मी भनेर भन्थ्यो। मेरो छोराले सधैँ त्यही भन्थ्यो।
आज म तपाईहरूलाई एउटा दुःखद कथा र मलाई धेरैजनाले राख्नुभएको एउटा जिज्ञासा लिएर उपस्थित भएको छु। के समाजसेवा शिशिर भण्डारीले छोडेको हो र? नमस्कार, देश तथा विदेशबाट यो भिडियो हेरिरहनु भएको सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म शिशिर भण्डारीको स्वागत छ। आज म तपाईहरूलाई एउटा दुःखद कथा र मलाई धेरैजनाले राख्नुभएको एउटा जिज्ञासा लिएर उपस्थित भएको छु। म आग्रह गर्दछु र सबैलाई बिन्ती गर्दछु, प्लिज यो भिडियो पुरा हेरेर साथ दिनुहोला। यहाँ मेरो कुरा मात्रै छैन, एउटा सानो बाबुको जीवनसँग जोडिएको छ यो भिडियो। सर्वप्रथम म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। मैले 2064 सालदेखि आफ्नो मिडिया यात्रा सुरु गरेको हुँ। रेडियोमा कार्यक्रम चलाउँदै, रेडियोमा कार्यक्रम 3 वर्ष चलाइसकेपछि, टेलिभिजनमा झन्डै 7-8 वर्ष कार्यक्रम चलाइसकेपछि, विभिन्न चलचित्रहरूमा अभिनय गरिसकेपछि म युट्युब मार्फत विभिन्न सामाजिक कामहरूमा मध्यस्थकर्ताको अर्थात् भनौँ पुलको भूमिका निर्वाह गर्दै दुखी पीडितहरूसँग जोडिन थालेँ र मलाई धेरैले चलचित्रको अभिनय, टेलिभिजनको कार्यक्रम, रेडियो कार्यक्रम सञ्चालक भन्दा पनि धेरै दुखी पीडितको घाउमा मलम लाउने मान्छे हो यो शिशिर भण्डारी भनेको भनेर बुझ्नुभयो, जान्नुभयो र त्यो माया, अथाह माया देश तथा विदेशबाट दिनुभयो। त्यसको लागि म धेरै धेरै आभारी छु। र पछिल्लो समय धेरैले गर्नुभएको प्रश्नको जवाफ लिएर आएको छु। धेरैले भन्नुभएको छ पछिल्लो समय सामाजिक काममा त शिशिर भण्डारी त्यति एक्टिभ देखिनुहुन्न, के सामाजिक काम छोड्नु भएको हो, के समाजसेवा शिशिर भण्डारीले छोडेको हो र भनेर धेरैले जिज्ञासा राख्नु भएको छ। म त्यही कौतूहलता मेटाउनको लागि र हामीले पछिल्लो एउटा भिडियो प्रस्तुत गरेका थियौँ, जुन भिडियो धेरैले हेरिदिनुहोस् भन्ने आशा अपेक्षा मैले राखेको थिएँ, तर त्यो परिवारको पीडा ठुलो भइकन, त्यो परिवारको दुःख एकदमै अथाह भइकन पनि त्यो भिडियोलाई धेरैले हेरिदिनु भएन र एकदमै दुःख लाग्यो। त्यो भिडियो, त्यो कथा तपाईँहरूले हेरिदिनुहुन्छ कि भन्ने आशा लिएर उपस्थित भएको छु। मैले मेरो कुरा सकाइसकेपछि त्यो भिडियो, त्यो कथालाई जोड्नेछु। प्लिज यो भिडियो पुरा हेरिदिनु होला, फेरि पनि आग्रह गर्दछु। प्यारा दर्शकवृन्द, पछिल्लो समय म साङ्गीतिक व्यस्ततामा पनि लागेँ। जस्तो भनौँ फोटो फिल्ममा गीत चर्चामा आइसकेपछि मलाई एउटा ऊर्जा मिल्यो। अब विभिन्न सङ्गीतहरू सृजना गर्नुपर्छ, मिठा मिठा शब्द लेखेर राम्रा राम्रा गीत ल्याउनुपर्छ भनेर म त्यता पनि झुकाव रह्यो मेरो। र धेरै लुकेर बसेका प्रतिभाहरूलाई मौका दिँदै अगाडि बढ्यौँ। केही हिसाबले त्यो पनि एक खालको सेवा हो, त्यो पनि एक खालको धर्म हो भन्ने मलाई लागेको छ। किन भन्दा धेरैले जसले अवसर पाउन सक्नुहुन्न थियो उहाँहरूलाई मिडियामा ल्याएर उहाँहरूको प्रतिभा उजागर गर्नुलाई पनि म सेवाको रूपमा हेर्दछु। हजुरहरू बुझ्नेले धेरैले त्यसलाई पनि एउटा सेवाकै रूपमा हेर्नु भएको छ होला। तपाईँहरूले देख्नु भएको छ धेरै प्रतिभाहरूलाई हामीले अगाडि बढाएर अहिले चर्चामा हुनुहुन्छ र उहाँहरू रेगुलर निरन्तर गीतहरू गाइराख्नु भएको छ। हो, त्यही एउटा मायाले गर्दा पनि साङ्गीतिक क्षेत्रमा एउटा अटुट नाता जोडौँ भन्ने लाग्यो र साङ्गीतिक काम र चाहिँ दुखी पीडितको घाउमा मलम लगाउने कामलाई हामीले निरन्तरता गरिरहेको बिचमा केही पारिवारिक कुराहरू र चाहिँ केही साङ्गीतिक कुराहरू र अन्य हिसाबको व्यस्तताले गर्दा सामाजिक काममा दुखी पीडितहरूको भिडियो धेरैभन्दा धेरै प्रकाशित गर्न, अपलोड गर्न हामी असमर्थ रह्यौँ। तर दुखी पीडितको घाउमा मलम लगाउने, सङ्कटमा समस्यामा परेका व्यक्तिहरूको सेवा गर्ने काम हामीले छोडेका छैनौँ। केही कमी आएको हो, धेरैले हामीले प्रसारण गरेको भिडियो पनि नहेरेर त्यो चाहिँ जिज्ञासा राख्नु भएको हुनुहुन्छ होला। र म भन्न चाहन्छु, मैले कहिले पनि चाहिँ दुखी पीडित र चाहिँ अप्ठ्यारोमा परेका, सङ्कटमा परेका व्यक्तिहरूलाई उहाँहरूलाई समेट्न र उहाँहरूको घाउमा मलम लगाउन छोड्ने छैन र त्यो काममा निरन्तर लागिरहनेछु। अझै पनि मेरो कम्प्युटरमा केही त्यस्ता धेरै भिडियोहरू छन् जसको चाहिँ दुःख पीडा समेटेर हामीले भिडियो खिचेका छौँ। यो दुखी पीडितहरूको अलिकति अप्ठ्यारोमा परेका यस्तो सामाजिक भावको भिडियोहरू रेगुलर इन्टरभ्यूको हिसाबले दिनदिनै हाल्ने कुरो पनि भएन, किन भन्दाखेरि एउटा भिडियो अपलोड गरिसकेपछि उहाँहरूको दुःख बुझिसकेपछि अन्यत्र लाग्नुपर्छ भन्ने मेरो सोच हुन्छ। त्यसकारण हामीसँग अझै पनि केही भिडियोहरू त्यस्ता खिचेर राखेका छौँ र चाहिँ हाम्रो यहाँ अफिसको डिक्सनरीमा यति धेरै चाहिँ केसहरू आएर जम्मा भएका छन् कि हामीले तपाईँले गर्ने कलहरूलाई तत्काल रेस्पोन्स गरेर सिधै गएर फिल्डमा चाहिँ भिडियो खिच्न नसक्ने पनि अवस्था रहेको छ। कतिपय केसमा हामी दिनौँ धेरै कल आउँछ, सयौँ माथि कल आउँछ। हाम्रो अफिसको डायरीमा हामीले रजिस्टर गर्ने गरेका छौँ। धेरैले कल गरेर आफ्नो समस्याहरू टिपाउनु भएको छ र बिस्तारै हामी उहाँहरूको घर दैलोमा पुग्नेछौँ। यसरी सबैलाई सेवा गर्न नसके पनि त्यो पक्कै पनि सकिन्न। सबै दुखी पीडितको घरमा पुग्न खोज्दा खोज्दै पनि चाहना हुँदा हुँदै पनि सकिन्न। त्यो नसके पनि हामीले गर्ने कर्म भने, हामीले गर्ने धर्म भने हामीले छोडेका छैनौँ। हजुरहरूले यो बुझिदिनु होला, हामीले सामाजिक काम भने छोडेकै छैनौँ र आगामी दिनहरूमा पनि निरन्तर त्यसलाई अगाडि बढाउँदै जानेछौँ। यो बिचमा मैले तपाईँहरूले निकै नै प्रतीक्षा गर्नुभएको फोटो फिल्ममाको सिक्वेल फोटो फिल्ममा 2 ल्याउने घोषणा गरिसकेको छु र हजुरहरूबिच चाँडै नै उक्त गीत लिएर आउने बाचा गर्दछु। त्यसका लागि पनि म व्यस्त हुन्छु र सामाजिक काममा पनि आफ्नो क्रियाशीलता राख्ने नै छु। हजुरहरूले फोटो फिल्ममासँगै अन्य धेरै सामाजिक कामहरूको प्रतीक्षा गर्नुहोला। प्लिज यो भिडियो पुरा हेरिदिनु होला। एकजना सानो बाबुलाई ब्लड क्यान्सर भएको छ, आमा मात्रै हुनुहुन्छ साथमा, धेरैभन्दा धेरै गाह्रो भएको छ त्यो परिवारलाई, ब्लड चढाउने पैसा छैन। एकदमै दुःखले भरिएको यो भिडियो पुरा हेरेर साथ दिनुहोला र म फेरि पनि बाचा गर्दछु, मैले सामाजिक काम छोडेको छैन र यस्तै दुःखी पीडितहरूको घाउमा मलम लगाउन सदैव उद्धत छु, तत्पर छु र लागिरहनेछु। यो भिडियो पुरा हेरिदिनु होला है।
मलाई दिनु मन छ, मलाई बचाइदिनुहोस्।
हजुरहरूको सानो सानो सहयोगले मेरो छोरालाई ठिक हुन्छ।
आदरणीय दर्शकवृन्द नमस्कार, म शिशिर भण्डारी अर्को निकै नै दुःखले भरिएको भिडियो लिएर तपाईमाझ आएको छु। काठमाडौँको कालो पुलको एउटा सानो कोठामा आमा उमा मौरे र उनको 8 वर्षको छोरा कुशल मौरे बस्दै आएका छन्। केही महिना अघिदेखि आफ्नो कलिलो छोरालाई ब्लड क्यान्सर रोग लागेर थलिएपछि उमा आँसुमा डुबेकी छिन्।
यस्तो मुखबाट ब्लडै राति बिहान यस्तो हजुर, यस्तो गिजाहरूबाट ब्लडै आउँछ सर।
कहाँ मुखबाट ब्लड?
अनि यस्तो यस्तो ब्लड सिद्धियो भने यस्तो दानाहरू हिजो मात्र लगेर मैले लिएर आएँ। फेरि डाक्टर साहबले ब्लड चढाउनु पर्छ यो बच्चालाई भनेर भन्नुभएको छ, तर मसँग ब्लड चढाउने समेत पैसा अहिले नभएको छ, भएको छैन। यस्तो अवस्था छ, कसरी मैले छोरालाई बचाउँ? मलाई निद पनि लाग्दैन, भोक पनि लाग्दैन, उज्यालो जस्तो पनि लाग्दैन। यस्तो लाग्छ कि आँखा चिम्म गरेर आँखा चिम्म गर्न मन मात्रै लाग्छ मलाई, कसैलाई हेर्न मन लाग्दैन।
गरिबीमा छोरालाई औषधि खुवाउन पैसा नभएपछि र निरन्तर ब्लड चढाउन पैसा नभएपछि उमाले हामीलाई रुँदै फोन गरिन्।
सब फेरि पनि मेरो छोराले त्यही झोला बोकेर स्कुल गएको हेर्ने मन छ मलाई। दर्शक, मेरो छोरा बनाइदिनुहोस्, मेरो छोरालाई सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस्।
कुशलको कोठामा पुग्दा अवस्था दयनीय थियो। स्वस्थ हुँदा 2 कक्षामा पढ्दै गरेका कुशललाई सानैमा उनको बुवाले छोडेर अर्कै घरबार गरेर बसे। कुशलको बुवाले कान्छी श्रीमती लिएर बस्न थालिसकेपछि आमासँग पुनः सम्बन्ध स्थापना हुँदा कुशल जन्मिएका रहेछन्। श्रीमानले आफू र छोरालाई छोडेर अर्कै घरबार गरेर बसेका छन्। छोराको उपचार गर्न श्रीमानले वास्ता नै नगरेपछि उमालाई कसैको आश रहेन।
यसको बाबा खै रिपोर्ट हेर्नुहुन्छ, यसको बाबा खै भन्नुहुन्छ। म बेजवाबी हुन्छु, मैले जवाबै दिन सक्दैन, के भन्नु मैले एक्लै छु डाक्टर साहब, यसको बाबा हुनुहुन्न, यसको बाबा
कि डिभोर्स नै गर्नुभएको?
डिभोर्स गरे होइन, दोस्रो श्रीमती ल्याउनु भयो। दोस्रो श्रीमती ल्याएपछि उहाँ उसैसँग बस्नुभयो, उसैसँग रम्नुभयो, यता माया मार्नुभयो।
यता माया मार्नुभयो। कुशललाई दैनिक ब्लड दिनुपर्छ। औषधिसहित ब्लड दिँदा 18 देखि 20 हजार खर्च हुने आमा उमाले बताइन्। डाक्टरले बोन म्यारो ट्रान्सप्लान्ट गरे मात्र कुशल बाँच्छन् भनेका छन्। त्यसको लागि 30 लाख हाराहारी खर्च हुने डाक्टरले बताएका छन्, तर उमासँग अब एक पैसा पनि छैन।
सबैले मेरो छोरालाई बचाइदिनुहोस्, मेरो जिन्दगीको सहारालाई बचाइदिनुहोस्। यति मात्रै हो मेरो सहारा। म एक्लै छु, कसैले सहारा गर्नुभएको छैन। अरू त मलाई, अरू त अरू, तर चिन्ता नगर, चिन्ता गरेर केही हुन्न, हेरौँला गरौँला भन्ने समेत पनि कोही हुनुहुन्न अहिले। देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा सक्दो सहयोग गरिदिनु होला। सकेसम्म एक एक रुपियाँले समुद्र बन्छ भन्छ। हजुरहरूको सहयोगले मेरो छोरो हजुरहरूको सहयोगले मेरो छोराले संसार देख्न पाउँछ।
यी आमा र छोरा रोएरै दिन बिताउँछन्। छोरालाई बचाउन सबैतिर हार गुहार गरेर कुशलकी आमाले ऋण धन गर्दै अहिलेसम्म लाखौँ खर्च गरिसकिन्। ठुलो भइसकेपछि आर्मी बन्ने सपना बोकेका कुशल कुराकानीकै बीचमा धरधरी रोए।
म त आर्मी बन्ने हो मम्मी भन्थ्यो मेरो छोराले। म देशको सेवा गर्ने हो, म आर्मी बन्छु पढेर, मलाई आर्मी बन्ने मन छ मम्मी भनेर भन्थ्यो। मेरो छोराले सधैँ त्यही भन्थ्यो।
मलाई दिनु मन छ, मलाई बचाइदिनुहोस्।
आफ्नो छोरालाई बचाउन देश तथा विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीमाझ कुशलकी आमा उमाले हात जोडेर बिन्ती गरिन्।
हजुरहरूको सानो सानो सहयोगले मेरो छोरालाई ठिक हुन्छ।
यदि सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला, सक्नुहुन्न भने सेयर गरेर साथ दिनुहोला। यो बाबुको लागि प्लिज तपाईँले यो भिडियो जसरी भए पनि सेयर गरिदिनु होला। प्यारा दर्शकवृन्द, हामीले यस परिवारलाई आफूले सक्ने सहयोग पनि गर्यौँ। रोग भनेको सबलाई लाग्छ, तर आफूभित्र बलियो पावर भयो भने चाहिँ त्यो रोगहरू त एकछिनमा निको भएर गइहाल्छ। सबैले साथ दिनुहुन्छ हजुरलाई। यो हजुरको स्वास्थ्य उपचारका लागि मम्मीलाई चाहिँ म यो 5000 रुपियाँ हाम्रो तर्फबाट यो सहयोग गर्छौँ। देश तथा विदेशमा रहनुभएका आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला अनि आफूले सक्ने सहयोग गरिदिनु होला। यो 8 वर्षको बाबुलाई बचाउन तपाईँहरूले ठुलो भूमिका खेलिदिनु होला। आर्थिक सहयोग गर्न चाहनेले मलाई 9811006929 मा सम्पर्क गर्नुहोला। यो नम्बरमा भाइबर र वाट्सएप पनि छ। यदि कल उठेन भने तपाईँले म्यासेज छोड्न सक्नुहुन्छ। साथमा हामीले स्क्रिनमा कुशलको आमा उमाको नम्बर पनि दिएका छौँ। आर्थिक सहयोग गर्न सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला, सक्नुहुन्न भने प्लिज यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। आउनुहोस्, यो परिवारको दर्दनाक कथा, यो निकै नै मनसुने भिडियो पुरा हेरेर साथ दिनुहोला र हामीलाई अन्य धेरै सामाजिक काम गर्न हौसला दिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला।
बिरामी भएपछि मैले हिमाल हस्पिटलमा लगेँ। हिमाल हस्पिटलमा लगेर चेक गराएँ। चेक गराउँदा दिसा पिसाब ब्लड चेक गराउँदा ब्लडमा ब्लड कम देखाइदियो, ब्लड चढाउनु पर्छ भनेर भन्नुभयो डाक्टर साहबले। त्यसपछि मैले डाक्टर साहब मसँग यहाँ राखेर ब्लड चढाउने मेरो छैन, मैले सक्दिनँ, मैले उसमा कान्तिमा लगेर ब्लड चढाउँदा हुन्छ भनेर, हुन्छ लैजानुहोस् भन्नुभयो। अनि त्यहाँ लगेर मैले ब्लड चढाएँ। ब्लड चढाएपछि 11 दिनसम्म भर्ना गरेर राखेँ। त्यहीँ राखेपछि अनि बोन म्यारो टेस्ट गर्नुपर्छ यो बच्चाको भनेर डक्टरले भन्नुभयो। बोन म्यारो टेस्ट गर्दा डक्टरले बच्चाको बोन म्यारो सुकेको छ, बोन म्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, औषधि गर्नु हो भने 6 लाख लाग्छ, बोन म्यारो टेस्ट गर्नु भने 30-35 लाख रुपियाँ लाग्छ भनेर भन्नुभयो। त्यसपछि कुनै औषधि दिनु भएन। अनि डक्टरले रिफर गर्नुभयो। बेला बेलामा त्यो गर्नु भएन भने बेला बेलामा ब्लड दिनुपर्छ भनेर भन्नुभयो। 10 दिनपछि फेरि फलोमा बोलाउनु भयो डक्टर साहबले। म गएँ। गएपछि फेरि पनि ब्लड चढाउनुपर्छ भन्नुभयो। त्यति बेला फेरि 5 पोका ब्लड चढाएर लिएर आएँ। 5 पोका ब्लड चढाएर ल्याएर आएपछि अनि त्यस्तै लगेदै ब्लड चढाउँदै गर्दा अहिलेसम्म मैले 25 पोका ब्लड मेरो छोरालाई चढाइसकेँ। अहिले पनि ब्लड चढाउन लग्नु पर्ने छ।
पर्ने छ। हिजो मात्र लगेर मैले लिएर आएँ, फेरि डाक्टर साहबले ब्लड चढाउनुपर्छ यो बच्चालाई भनेर भन्नुभएको छ। तर मसँग ब्लड चढाउने समेत पैसा अहिले नभएको छ, भएको छैन। यस्तो अवस्था छ, कसरी मैले छोरालाई बचाउँ भन्ने म अहिले छोराको लागि भिख मागिरहेको छु मैले।
कति लाग्छ एकपटक ब्लड चढाउँदा?
एकपटक ब्लड चढाउँदा औषधि चलायो भने 18देखि 20 हजारसम्म लाग्छ। औषधि नचलाएर ब्लड मात्रै चढायो भने त्यो ब्लड अब जति चाहिएको छ ब्लड त्यति मात्रै ब्लडको पैसा लाग्छ, त्यही हो। औषधि नचलाएर चलायो भने फेरि बाबुलाई गाह्रो हुन्छ, त्यही ब्लडै भमिट हुने अनि छटपटिने ज्वरो आउने त्यस्तो हुन्छ। औषधि चलायो भने भरे राम्रो हुन्छ।
काम चाहिँ के गर्नुहुन्छ हजुर?
काम चाहिँ म यो महेन्द्र भवनमा बच्चाहरूलाई खाना बनाएर खुवाउँथेँ होस्टेलमा। बाबु पनि हुँ थियो, मैसँग बस्थ्यो। अहिले 2 महिना भयो बाबु बिरामी भएदेखि म काममा पनि गएको छैन। ए बाबु हेरेर बस्ने मात्रै छ मेरो।
सुरुमा कस्तो सङ्केत देखाउनु भयो बाबुले, के भयो?
बाबुले सुरुमा एकदम एकोहोरोपना देखाउने, एक्लै बस्न खोज्ने, मम्मी मलाई गाह्रो भएको छ भन्ने, अनि मम्मी मेरो शरीर दुख्यो भने, एकपटक त शरीर दुख्यो भने रुगाखोकीले होला भनेर तेल पनि लगाइदिएँ, तर भएन, त्यो रोगै रहेछ। अनि एकदम थकाइ लाग्ने, ऊ जान्थ्यो स्टडी जान्थ्यो, स्टडीबाट आउँदा ब्याग फाल्न नपाई मम्मी मलाई गाह्रो भयो, मलाई भर्याङ चढ्नै गाह्रो भएको छ भनेर भन्यो। अनि त्यसपछि खेल्छ कुद्छ त्यही भएर होला भने गेम प्लेटमा पनि म ओहोरो दोहोरो गरिरहन्थेँ, सरहरूलाई चिया पुऱ्याउँदा जाँदा आउँदा हेर्थेँ मैले। हेर्दा छोरालाई एकदम खेल्दा खेल्दै गाह्रो भएर आएको जस्तो देख्थेँ मैले। भन्थेँ मेरो छोरालाई हस्पिटल लगेर चेक गराउन पाए हुन्थ्यो, मेरो छोरालाई के भएको छ नै जस्तो लाग्यो। सकिनँ मैले चेक गराउन, एक्कासी बिरामी भएपछि लगेँ। लास्टमा डक्टरले बोन मेरो सुकिएछ भनेर भनिदिनु भयो। अहिले म
कुशल, हजुरलाई के के हुन्छ बताइदिनुहोस् न। रगत पनि छाद्नुहुन्छ भन्नुभएको थियो,
हजुर अस्ति यस्तो मुखबाट ब्लडै राति बिहान यस्तो हजुर यस्तो गिजाहरूबाट ब्लडै आउँछ सर।
कहाँ मुखबाट ब्लड?
अनि यस्तो यस्तो ब्लड सिद्धियो भने यस्तो दानाहरू आउँछ। अनि रातभरि दिउँसो चाहिँ देखिनँ, राति सुत्यो भने बिहान उठ्दा मुखभरि ब्लड हुन्छ। अनि कहिले धेरै धेरै नै प्लेटलेट कम भयो, हिमोग्लोबिन कम भयो भने सबै बिस्तारैभरि तन्नामा सिरानीमा त्यस्तै हुन्छ। अनि मन डराउँछ सर, रातभरि राम्रोसँग सुत्दिनँ म, मलाई राम्रो निद्रा लाग्दैन। मलाई कुन बेला के हुन्छ मेरो छोरालाई जस्तो लाग्छ। हे भगवान्, मेरो छोरो सन्चो भइदिए हुन्थ्यो, सन्चो भए राम्रो हुन्थ्यो जस्तो लाग्छ। मेरो जिन्दगीको सहारा भनेको यही हो। मैले 21 वर्षदेखि सङ्घर्ष गर्दै 21 वर्षमै मेरो श्रीमानले अर्को श्रीमती ल्याएर बस्नुभएको हो। यो चाहिँ पछि भयो एकपटक। 21 वर्षदेखि नै मैले सङ्घर्ष गर्दै छोराछोरीको मुख हेर्दै आएको थिएँ। अहिले छोराछोरीलाई हुर्काएर बढाएर केही गरेर अब यिनीहरूको भविष्य बनाउनु पर्छ भन्ने सोचेको थिएँ सर। मलाई अहिले ठुलो बद्रपास पऱ्यो। मलाई यो छोराको लागि मलाई निद पनि लाग्दैन, भोक पनि लाग्दैन, उज्यालो जस्तो पनि लाग्दैन। यस्तो लाग्छ कि आँखा चिम्म गरेर आँखा चिम्म गर्न मन मात्रै लाग्छ मलाई, कसैलाई हेर्न मन लाग्दैन। यस्तो लाग्छ कहाँ गएर के गरे हुन्छ होला, कसले के गरिदिन्छ होला जस्तो लाग्छ। म यति ब्लड चढाएँ, म एक्लै चढाएँ, मेरो सहारा कोही छैन। हस्पिटलमा गएँ भने डाक्टर साहबहरूले सोध्नुहुन्छ जहाँ लग्छु, यसको बाबा खै रिपोर्ट हेर्नुहुन्छ, यसको बाबा खै भन्नुहुन्छ। म बेजवाबी हुन्छु, मैले जवाबै दिन सक्दैन, के भन्नु मैले एक्लै छु डाक्टर साहब, यसको बाबा हुनुहुन्न, यसको बाबा भनेर भन्छु। अनि पछि ब्लड खोज्नु पऱ्यो भने यसलाई राखेर कहिले कालीमाटी हस्पिटलमै राखेर कालीमाटी जान्छु, कहिले यहाँ हिमाल हस्पिटलमा आउँछु, त्यस्तो गरेर गर्छु। बोन म्यारो टेस्ट गर्दा पनि एक्लै थिएँ। छोरालाई बोन म्यारो टेस्ट गरेर छोडेँ कान्तिमा बोन म्यारो खोज्नु ल टेस्ट गर्न टिचिङमा गएँ। टिचिङमा गएर आउँदा मेरो छोरालाई सिस्टरहरूले हेरिराख्नु भएको रहेछ। मेरो छोरो छ कि छैन भन्ने अवस्था छ कि छैन भन्ने उसमा भएँ। म एक्लै छु, कसैले सहारा गर्नु भएको छैन। अरू त मलाई अरू त अरू, तर चिन्ता नगर, चिन्ता गरेर केही हुन्न, हेरौँला गरौँला भन्ने समेत पनि कोही हुनुहुन्न। अहिले आफ्नो मन आफै बुझाइरहेको छु मैले।
तपाईँलाई सबै नेपालीहरूको साथ सहयोगको खाँचो छ यो बेलामा, सबैलाई के भन्नुहुन्छ त?
मलाई सबैले मेरो छोरालाई बचाइदिनुहोस्, मेरो जिन्दगीको सहारालाई बचाइदिनुहोस्। यति मात्रै हो मेरो सहारा। मेरो छोराको मुख हेर्न चाहन्छु, मेरो छोरालाई पनि संसार देखाउन चाहन्छु। देश विदेशमा बस्नुभएका दाजुभाइ दिदीबहिनी आमा बुवा सक्दो सहयोग गरिदिनु होला। सकेसम्म एक एक रुपियाँले समुद्र बन्छ भन्छ। हजुरहरूको सहयोगले मेरो छोरो हजुरहरूको सहयोगले मेरो छोराले संसार देख्न पाउँछ। म त्यही भन्न चाहन्छु। म एउटी पीडित आमाको दुःख बुझिदिनु होला भन्छु। अरू के भन्नु, म आफै।
नरुनुहोस् नरुनुहोस् दिदी। पक्कै पनि सबै नेपालीहरूले, नेपाली भाषीहरूले साथ सहयोग गर्नुहुन्छ होला। बाबु कुशललाई जम्मा 8 वर्षको हुनुहुन्छ, यो ठुलो रोगले सताएको छ। यो पीडा धेरैलाई छ अहिले नेपालमा, ब्लड क्यान्सरको पीडा। कुशल बाबु, कहाँ कहाँ दुख्छ हजुरलाई बताइदिनुहोस् त अङ्कललाई।
जहाँ चोट लाग्यो ती मात्रै दुख्छ।
जहाँ चोट लाग्यो त्यहीँ दुख्छ है। अनि रगत पनि छाड्नुहुन्छ, रगत निस्किन्छ मुखबाट है। गाह्रो हुन्छ हजुरलाई, धेरै गाह्रो हुन्छ। मम्मीलाई गाह्रो छ, मम्मीसँग पैसा छैन भनेर नसोच्नुहोस्। सबैजना नेपालीहरूले साथ सहयोग दिनुहुन्छ र तपाईँ चाँडै नै निरोगी भएको हामीले देख्न पाउँछौँ। हामीले आशा गर्छौँ साथ सहयोग सम्पूर्ण नेपालीहरूबाट मिलोस् भनेर। हजुरको श्रीमानले चाहिँ कति भयो भन्नुभयो छोड्नुभएको?
श्रीमानले छोडेको त 63 सालमा
63 सालमा। कि डिभोर्स नै गर्नुभएको?
डिभोर्स गरे होइन, दोस्रो श्रीमती ल्याउनु भयो। दोस्रो श्रीमती ल्याएपछि उहाँ उसैसँग बस्नुभयो, उसैसँग रम्नुभयो, यता माया मार्नुभयो।
यता माया मार्नुभयो,
अहिले पनि मैले कतिपटक रिक्वेस्ट गरिसकेँ, छैन भने कतै खोजेर भए पनि औषधि गराउँ छोरालाई। भोलि छोरीहरू पनि छन्, म पनि छु, ऋण कर्ज भए पनि तिर्न सकिन्छ। छोरो बाँच्यो भने त ऋण गरेर भए पनि गरौँ भनेर भन्दाखेरि केही सल्लाह साउदीमा केही पनि आउनुहुन्न, नराम्रो नराम्रो शब्द बोल्नुहुन्छ। उस्तै परे अस्ति मलाई 29 गते हस्पिटलमा लगेर भर्ना गरेँ, बेडमा सुताएको थिएँ। उहाँले के भन्नुभयो भने मलाई एकदम पीडा, उहाँको आमालाई पनि मैले रुँदै भन्दै गरेँ, के अरे ऊ न के भयो त, तर म छोरो नभए के हुन्छ, तर म छ भन्ने जस्तो कुरा गर्नुभयो। अनि पटक पटक तेरो बार डक्टरले के भन्छ, मर्छ भन्छ, म भनेर भन्नै सक्दैन।
अर्को बिहे गर्नुभएको छ, उहाँ छोराछोरी भइसक्यो उता पनि।
छोराछोरी छैनन्, छोराछोरी छैनन्, छोरा उतातिरबाट छोराछोरी पनि मेरा मात्रै हुन्, यति 4 महिना मात्रै हुन्, छोराछोरी छैनन्।
हजुरको चाहिँ कतिजना छोराछोरी भन्नुभयो?
4जना,
4जना, 3जना चाहिँ छोरी।
3जना छोरी एउटा छोरो, 3जना पछिको छोरो लास्टको।
जस्तो यो कोठामै सबैजना बस्नुहुन्छ,
हजुर, सबैजना एक कोठामा बस्छ।
3जना छोरी पनि यहीँ बस्नुहुन्छ।
3जना छोरी, 2जना छोरीहरू बस्छन्, एकजना छोरी ठुलो मम्मीकोमा बस्छ, कान्छी छोरी।
जस्तो यो कोठा त सानो छ नि, कसरी चाहिँ अटिरहनु भएको छ?
अब के गर्ने सर, जसरी पनि गुजारा चलाउनै पर्यो। सानो आफू अब हेर्ने मान्छे कोही छैन, आफ्नो आफ्नो हात खुट्टाले गरेर खाने, जति अब जतिसम्म सक्छु मैले यति यति मेरो क्षमताले भ्याउँछ, यति गरे पनि मलाई सहज हुन्छ भन्ने तरिकाले मैले बसिरहेको थिएँ। यसैमा खुसी थिएँ म। अरू केही संसारमा केही नपाए पनि, कसैको साथ नपाए पनि मैले जन्माएका 4 महिना छोराछोरीको साथ पाएकी थिएँ। उनीहरूको मुखमा ओठमा हाँसो देखेको थिएँ। उनीहरूलाई हाँसो ओठमा हाँसो ल्याउँछु, यिनीहरूलाई संसार देखाउँछु, यिनीहरूलाई फलाउँछु फुलाउँछु भन्ने सोच त्यति मात्रै बोकेर हिँडेको थिएँ। तर अहिले मलाई भगवान्ले ठुलो चोट दिनुभयो। जो मेरो सन्तान हो, मलाई बुढेसकालसम्म हेर्ने सन्तान हो, आज उसैलाई चोट दिनुभयो भगवान्ले। के गल्ती थियो र? बरु मलाई दिए भए पनि हुन्थ्यो होला जस्तो लाग्छ मलाई। किनभने मलाई दिए भए त केही थिएन, अब त ठुलाई बनाइसकेको थिएँ, हुर्काइसकेको थिएँ। अनि उहाँले श्रीमती ल्याउँदा 21 वर्षकी थिएँ, 4 वर्षकी माइली छोरी, 5 वर्षकी जेठी छोरी, 1 वर्षकी कान्छी छोरी थिएँ। अहिले 18 वर्षको जेठी छोरी, 17 वर्षको माइली छोरी, 14 वर्षको कान्छी छोरी बनाएँ। फेरि पनि छोरो जन्माएर छोरो पनि 8 वर्षको बनाइसकेँ। भने अहिले झनै ठुलो बज्रपात पऱ्यो मलाई। बरु त्यस्तो श्रीमानले स्वास्नी ल्याएर मलाई केही थिएन, तर मेरो मुटुको टुक्रा बिरामी हुँदा यस्तो लाग्छ।
हामीले सरसर्ती हेर्दाखेरि धेरै कमेन्टहरू पाउँछौँ, भगवान् गरिबकै घरमा चाहिँ किन यस्तो दशा, गरिबकैलाई चाहिँ किन पीडा दिन्छ यसरी भनेर चाहिँ धेरैले कमेन्ट गर्नुहुन्छ। तर धनीको घरको कथा हामीले उठाउँदैनौँ, उहाँहरू आफै चाहिँ त्यो रोगसँग लड्नुहुन्छ, उपचार गराउनुहुन्छ। रोगले धनी गरिब त भन्दैन। यद्यपि यो परिवारलाई ठुलो मर्का परेको छ, श्रीमानले वास्ता गर्नुभएको छैन, छोरो मरोस् बाँचोस् उहाँलाई वास्ता छैन, उमाजीले त्यही भन्नुभयो। र एउटा आमा हामीलाई पनि रुँदै फोन गरिरहनु भएको थियो, रोई कराई गर्दै फोन गरिरहनु भएको थियो र हामी यहाँ चाँडैभन्दा चाँडै आउने प्रयासमा रह्यौँ। प्यारा दर्शकवृन्द, बिचमा फेरि पनि अनुरोध गर्छु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। यदि सक्नुहुन्छ भने आर्थिक सहयोग गर्नुहोला, सक्नुहुन्न भने सेयर गरेर साथ दिनुहोला। यो बाबुको लागि प्लिज तपाईँले यो भिडियो जसरी भए पनि सेयर गरिदिनु होला, तपाईँलाई पुण्य मिल्नेछ। सामाजिक कामले जहिले पनि तपाईँहरूलाई पुण्य दिलाउनेछ, हामी यही भन्छौँ। 35-30 लाख भन्नुभयो, 30 लाख हाराहारीको सहयोग भइदियो भने बाबु बाँच्छ भनेर डाक्टरले बताउनु भएको छ।
30 लाख भयो भने बोनम्यारो ट्रान्सप्लान्ट गर्नुपर्छ, बोनम्यारो ट्रान्सप्लान्ट गर्न 30 लाख रुपियाँ लाग्छ भनेर डाक्टर साहबले भन्नुभएको छ। मैले यहाँबाट कान्ति लगेँ, कान्तिबाट मैले पाटन हस्पिटल लगेँ। पाटन हस्पिटलमा पनि डाक्टरले त्यही भन्नुभयो, बाबुलाई बोनम्यारो ट्रान्सप्लान्टै गर्नुपर्छ, बोनम्यारो सुकेछ भन्नुभयो।
हजुरलाई कसरी लाग्यो कि हामीलाई फोन गरौँ भनेर चाहिँ?
मलाई लाग्यो अब मेरो उपाय केही छैन, न मलाई घरबाटको सहयोग छ, न मलाई कसैले सम्झाउने यताउताको सहयोग छ, मेरो कोही छैन। अब मैले हारगुहारै गर्नुपर्छ। म मिडिया मार्फतै गएर मेरो छोरालाई बचाउँछु, मेरो छोरालाई मिडियाबाट गएर सहयोग मिल्यो भने सायद मेरो छोरो बच्छ होला जस्तो लागेर मलाई हजुरहरूलाई हारगुहार गरेँ हो मैले।
हजुरले यहाँ कति तिर्नुपर्छ कोठा भाडा?
यो कोठा भाडा 4000 तिर्नुपर्छ।
छोरीहरू पनि पढिरहनु भएको छ कि के हो?
छोरीहरू एउटी कान्छी छोरी पढ्दैछ, जेठी छोरी पनि त्यस्तै पढाइ पढ्दैछ। माइली छोरीको 8 क्लास पास गरेर 9मा गए, त्यत्तिकै बिरामी भएर छुट्याछ, त्यस्तै छ। तर पढ्दै भए पनि जेठी छोरी र माइली छोरीले अलिअलि सङ्घर्ष गर्दैछन्, उनीहरूले नै काम गर्दैछन्, उनीहरूले नै टिकाइरहेछन् अहिलेसम्म कोठा भाडा तिर्नेदेखि लिएर खानेकुरा।
काम पनि गर्दै हुनुहुन्छ। बाबुको पढाइ चाहिँ कस्तो थियो?
बाबुको पढाइ ठिकै थियो, बिरामी भएपछि।
के बन्छु भन्नुहुन्छ भविष्यमा?
बाबु भविष्यमा म त आर्मी बन्ने हो मम्मी भन्थ्यो मेरो छोराले। म देशको सेवा गर्ने हो, म आर्मी बन्छु पढेर, मलाई आर्मी बन्ने मन छ मम्मी भनेर भन्थ्यो। मेरो छोराले सधैँ त्यही भन्थ्यो।
कुशल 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 नरौँ, कुशल कुशल नरुनुहोस्, नरुनुहोस्, तपाईँलाई निको हुन्छ, केही हुँदैन है, नरुनु है, नरुनु है।
बाबा
मलाई दिनु मन छ, मलाई बचाइदिनुहोस्।
भन बाबा भन।
तपाईँ ठुलो भएर आर्मी बन्न चाहनुहुन्छ? हो हो। दर्शकवृन्द, यो 8 वर्षको बाबुको पुकार सुनिदिनुहोस्, सबैले देश तथा विदेशबाट सहयोग गरिदिनुहोस्। हामी पनि हाम्रो कर्तव्य पुरा गर्छौँ बाबुलाई यो स्वास्थ्य उपचारको लागि। कुशल नरुनुहोला, रोयो भने झनै कमजोर हुन्छ। तपाईँले आफूलाई बलियो बनाउनुपर्छ, रोगसँग लड्नुपर्छ है। रोग भनेको सबलाई लाग्छ, तर आफूभित्र बलियो पावर भयो भने चाहिँ त्यो रोगहरू त एकछिनमा निको भएर गइहाल्छ। सबैले साथ दिनुहुन्छ हजुरलाई। यो हजुरको स्वास्थ्य उपचारका लागि मम्मीलाई चाहिँ म यो 5000 रुपियाँ हाम्रो तर्फबाट यो सहयोग गर्छौँ। यो हामीले सुरु गरेका छौँ यो अभियानमा बाबु कुशललाई फेरि पनि उही स्वस्थ अवस्थामा फर्काउनका लागि देश तथा विदेशबाट सबैले सहयोग गर्नुहोस्। सके आर्थिक सहयोग गर्नुहोस्, नसके यो भिडियोलाई सेयर गरिदिनुहोस्। म बारम्बार यही नै भन्छु, सामाजिक सञ्जालमा देखिएका हेल्पसँग जोडिएका भिडियोहरूलाई हजुरहरूले धेरैभन्दा धेरै सेयर गरिदिनु होला।
सबैलाई नमस्कार। मेरो छोरालाई सकेसम्म बचाइदिनुहोस्। हजुरहरूको सहयोगले नै मेरो छोरो बाँच्छ भन्ने आश छ, किनभने हजुरहरूले सहयोग गर्नुभयो भने सायद मेरो छोरो बाँच्छ होला। मेरो छोरालाई बचाइदिनुहोस् भन्छु।
हजुरहरूको सानो सानो सहयोगले मेरो छोरालाई ठिक हुन्छ। सब फेरि पनि मेरो छोराले त्यही झोला बोकेर स्कुल गएको हेर्ने मन छ मलाई। दर्शक, मेरो छोरा बनाइदिनुहोस्, मेरो छोरालाई सहयोग गरिदिनुहोस्, बचाइदिनुहोस्।
यो भिडियो पश्चात हजुरले रुन नपरोस्, बाबु कुशललाई गाह्रो नहोस्। बाबुको अगाडि रुनु पक्कै पनि यो अवस्थामा गाह्रो हुन्छ। हजुरले मनको बह पोख्नुहुन्छ, आफूलाई भएको समस्या, आर्थिक अभाव पोख्नुहुन्छ, त्यो सम्झेर रुनुहुन्छ थाहा छ, तर बाबुलाई त्यसले चाहिँ कमजोर बनाउँछ। आशा गर्छु यो भिडियो पश्चात यो आमालाई रुनु पर्दैन र चाहिँ सबै सहयोगीहरूले सहयोग गर्नुहुन्छ। म अन्तिम पटक बिन्ती गर्छु, यो बाबुको उपचारको लागि, बोन म्यारो ट्रान्सप्लान्टको लागि डाक्टरले सुझाएअनुसार 30 लाख आरआरको खर्च लाग्छ बताउनु भएको छ। प्लिज सबैले एक एक रुपियाँ गरेर सहयोग गरिदिनु होला, जति सक्नुहुन्छ सहयोग गरिदिनु होला। सबैजना देश तथा विदेशबाट एकजुट भएर हाम्रा अघिल्ला अभियानहरूमा जस्तै सहयोग गरिदिनु होला। धेरै हुनुहुन्छ यहाँ बोन म्यारो ट्रान्सप्लान्टको लागि दिन कुरेर बसेका बिरामीहरू, आर्थिक अभावमा रहेका बिरामीहरू। हामी सबै ठाउँमा पुग्न पाउँदैनौँ, जान पाउँदैनौँ, सबैको पीडा तपाईँहरूमा आज देखाउन पाउँदैनौँ। जहाँ पुग्छौँ हामीले पनि सहयोग गर्छौँ र हजुरहरूलाई पनि सहयोग गर्न बिन्ती गर्छौँ। यो परिवार, यो एकल आमा जसको आँसु धेरै समयदेखि बगिरहेको छ, जसको पीडा धेरै समयदेखि छ, एउटा बुवाले आफ्नो सन्तान मरोस् बाँचोस् केही मतलब छैन भनेर अर्की श्रीमती लिएर आनन्दको जीवन बिताइरहँदा यो आमालाई धेरैभन्दा धेरै गाह्रो छ। बिचरा बाबु, 8 वर्षको बाबु, मैले हेरिरहँदा पनि मेरो छोरोको उमेरको बाबु, यो बाबु यसरी रोइरहँदा र चाहिँ मृत्युसँग लडिरहँदाखेरि साह्रै मन भकानिएको छ, दुःख लागेको छ। यो दुःख यो परिवारमा धेरै दिन नरहोस्। हामी भगवान्सँग र तपाईँ भगवान रूपी सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाली भाषीहरूसँग यही प्रार्थना गर्छौँ, कामना गर्छौँ र बिन्ती गर्छौँ, प्लिज यो परिवारलाई चाँडोभन्दा चाँडो सुखको सास फेर्ने मौका दिनुहोला। बाबुलाई छिटोभन्दा छिटो निको बनाइदिनु होला। बाबुले यो देशको लागि केही गर्छु, यो देशको लागि सुरक्षा गर्ने एउटा आर्मी बन्छु भन्ने सपना बोक्नु भएको छ। त्यो बाबुको सपना नतुइयोस् र नकुइयोस्, हामी यही भन्न चाहन्छौँ। सबैले सेयर गर्नुहोला, सबैले सेयर गर्नुहोला र सक्दो सहयोग गर्नुहोला, आर्थिक सहयोग गर्नुहोला। म शिशिर भण्डारी बिदा मागे। नमस्कार।